अब पसलमा मनपरी मूल्य लिन पाइँदैन, सरकारले ल्यायो यस्तो नियम। मनपरी मूल्य असुल्ने प्रवृत्तिमा लगाम। आजसम्म तपाईले बजारबाट सामान किन्दा कहिलेकाहीँ त्यसको वास्तविक मूल्य कति हो भन्ने कुरा स्पष्ट थाहा पाउनु भएको थिएन होला। एउटै सामानको मूल्य पसल अनुसार फरक फरक हुने, सामान कहाँबाट आएको हो, त्यसको मूल्य कति हो भन्ने कुरा बुझ्न ग्राहकलाई निकै समस्या हुने अवस्था थियो। धेरै जस्तो वस्तुमा एमआरपी अर्थात् खुद्रा बिक्री मूल्य स्पष्ट रूपमा उल्लेख नहुँदा उपभोक्ताहरू अन्यलमा पर्ने गरेका थिए। यही कारण कतिपय अवस्थामा ग्राहकले वास्तविक मूल्यभन्दा बढी रकम तिर्नुपर्ने अवस्था पनि आउने गरेको थियो। तर अब भने सरकारले बजारमा बिक्री हुने वस्तुमा एमआरपी अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने नयाँ व्यवस्था लागू गरेको छ। अब ग्राहकले सामान किन्नु अघि नै त्यसको मूल्य, उत्पादन विवरण र आवश्यक जानकारी सजिलै हेर्न सक्नेछन्। यो नियम लागू भएसँगै बजारमा पारदर्शिता बढ्ने, उपभोक्ताहरूले आफ्नो अधिकार प्रयोग गर्न सहज हुने र व्यापारीहरूले मनपरी मूल्य लिन सक्ने अवस्थालाई नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब ग्राहकले आफूले किन्न लागेको सामानको मूल्यबारे ढुक्क भएर निर्णय गर्न सक्नेछन् भने बजार अनुगमन गर्ने निकायलाई पनि निगरानी गर्न थप सहज हुने भएको छ। सरकारको यो कदमले बजारलाई अझ व्यवस्थित, सुरक्षित र उपभोक्ता मैत्री बनाउने विश्वास गरिएको छ।